जसपा नेपाल र जसपाका दुवै पक्षका नेताहरूलाई हाम्रो तर्फबाट शुभकामना छ, बधाई छ। हाम्रो तर्फबाट कुनै गुनासो छैन। हामीले यति मात्रै भन्ने हो कि तपाईहरुले लिएको बाटोले लक्ष्य हासिल गर्दै छैन। यहाँहरूले जसपासँग जोडिएका पहिचानवादीहरूको भविष्य, राजनीतिक भविष्य र सिङ्गो सङ्गठनलाई ध्वस्त बनाउनु भयो। यो महान कार्यको लागि बधाई दिँदै हामी पहिचानवादी मोर्चा घोषणा गरेर नयाँ बाटो लिएका छौँ। यो पार्टी होइन, अब हामी थुप्रै समूहहरूसँग छलफल अगाडि बढाउनेछौँ, पूर्वको आन्दोलनलाई सशक्त बनाउनेछौँ, नयाँ रूपमा अगाडि बढाउने प्रण गर्दै यहाँहरूको सामु हामी उभिएका छौँ र यो मेसेज दिन चाहन्छौँ। हामी यतिखेर कसैलाई गाली गर्ने पक्षमा पनि छैनौँ, उपेन्द्र यादव यस्तो भन्ने पक्षमा पनि छैनौँ। हामीलाई लाग्छ उहाँ महान नेता हो। अशोक राईलाई पनि हामी गाली गर्ने पक्षमा छैनौँ, किनभने उहाँ एउटा महान नेता हो। तर कहिलेकाहीँ के हुन्छ भने महान कार्य गर्दाखेरि साना साना कुराहरू चाहिँ छुट्छ। हो, यही साना साना कुराहरूमध्ये जनताको सवाल, समृद्धिको सवाल, विकासको सवाल, परिवर्तनको सवाल, सुशासनको सवाल चाहिँ छुट्यो। सत्ताको झिनो झम्टीमा पार्टीलाई ध्वस्त बनाउने आम नेता कार्यकर्ताहरूको राजनीतिक भविष्य ध्वस्त भइराखेको कुरा पनि उहाँहरूलाई कुनै पत्तो भएन।
प्रेस विज्ञप्ति 2081 वैशाख 27 गते सबै नेपाली समुदायको पहिचानलाई सम्मान गर्दै ती पहिचानहरू राज्य र समाजमा स्थापित गर्ने महान लक्ष्य बोकेको जनता समाजवादी पार्टी नेपाल जसपाले सङ्घीयता र पहिचानको मुद्दा उठाउन नेतृत्वले गरेको योगदानप्रति आकर्षित भएर सो पार्टीमा हामी समाहित भएका थियौँ। तर पछिल्लो समयमा पार्टीका मुख्य नेतृत्वहरू पहिचानले निर्दिष्ट गरेको मुद्दा भन्दा पनि सत्ताको खेलमा लागेको, गैर लोकतान्त्रिक आचरण अवलम्बन गरेको, पहिचानको आन्दोलनमा सक्रिय नभएको आदि आम नेता तथा कार्यकर्ताहरूले महसुस गर्दै आएको जगजाहेरै छ। सत्ताको खेलका कारण नै पछिल्लो समयमा पनि पार्टी फुटेको अवस्थामा हामी पहिचानवादी कार्यकर्ताहरू कुनै पक्षमा नलाग्ने निष्कर्षमा पुगेका छौँ। जसपा र जसपा नेपाल दुवै पार्टीको पक्षमा नलागी हामी त्यसभित्र र बाहिर रहेका पहिचानवादी शक्तिहरू सबैलाई एकताबद्ध गर्ने गराउने काममा लाग्दै नेपालका वर्तमान विचार विमुख, भ्रष्टाचारी, पहिचान विरोधी, देश तथा राष्ट्रघाती र कुशासनका नाइके राजनीतिक दलहरूको विकल्पमा पहिचानवादी, भ्रष्टाचार विरोधी, देशभक्त तथा राष्ट्रवादी, जनताको विकास र समृद्धिको पक्षधर राजनीतिक शक्ति निर्माण गर्ने कार्यमा लाग्ने निर्णयमा पुगेका छौँ। यसै सिलसिलामा कोशी नामाकरण विरुद्धको आन्दोलन, जनताको आध्यात्मिक आस्था र खुवालुङ, तिम्बुङ पोखरी, मुकुमलुङ जस्ता ऐतिहासिक मुन्धुमी तथा सांस्कृतिक स्थलहरूको अतिक्रमणको विरुद्ध समग्र आदिवासी जनजाति, दलित, शिल्पी, मधेसी, अल्पसंख्यक, धर्मावलम्बी, महिला तथा लैङ्गिक समानता र न्यायका लागि गरिने आन्दोलनमा निरन्तर सहभागी बनी सामाजिक तथा राजनैतिक शक्ति निर्माण गरेर सामाजिक रूपान्तरण गर्न कार्यमा लाग्ने अठोट गरेका छौँ। 2 हप्ताको छोटो प्रचार प्रसारमै इलाम 2 मा संयुक्त सङ्घर्ष समितिको साझा स्वतन्त्र उम्मेद्वारले पाएको अपार समर्थन र मतलाई मध्यनजर गर्दै विश्वका धनी तथा गरिब देशमा उर्लेका र समायोजन गरिएका पहिचानको मुद्दा तथा नेपालमा पनि निरन्तर विस्तार भइरहेको पहिचानको आकांक्षालाई हृदयगमन गरी आगामी दिनमा समानता र न्यायोचित पहिचानको आन्दोलनलाई सडक, निर्वाचन र आवश्यक अन्य माध्यमबाट पनि अगाडि बढाउन सशक्त भूमिका निर्वाह गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। हाम्रो आन्दोलनलाई गाउँटोल पुर्याउन र आम नागरिकप्रति जवाबदेही रहने मुद्दा केन्द्रित समावेशी र लोकतान्त्रिक राजनीतिक शक्ति निर्माण गरेर देशलाई समृद्धितर्फ लैजाने प्रयास सुरु गर्नेछौँ। यसका निमित्त विभिन्न पहिचानवादी दल, सङ्गठन, अभियन्ता, व्यक्तित्वहरूसँग आवश्यकता अनुसार मोर्चाबन्दी वा अन्य माध्यमबाट सहकार्य गर्नेछौँ। पहिचानमा आधारित 10+1 संरचनाको सुनिश्चितता साथै समुदायको पहिचानको स्थापना, वर्गीय मुक्ति, समानुपातिक प्रणाली, धर्मनिरपेक्षता, विधिको शासन स्थापना र भ्रष्टाचार नियन्त्रण गर्दै देशलाई समृद्धि पथतर्फ डोर्याउने हाम्रो लक्ष्य रहनेछ। पहिचानका मुद्दालाई सशक्त बनाउन विभिन्न समूहमा अलग अलग रही काम गरिरहेका सम्पूर्ण पहिचानवादी दल तथा शक्ति सङ्गठन, अभियन्ता तथा व्यक्तिहरू सबैलाई नयाँ सिराबाट एकाबद्ध भई अघि बढौँ भनी आह्वान गर्दछौँ। जय पहिचान। प्राडा महेन्द्र लावती, संयोजक, पहिचानवादी मोर्चा। धन्यवाद। सेवा रो नगेन।
आज पहिचानवादी मोर्चा गठन, यो मोर्चा घोषणा भएको छ। म यो मोर्चाको जुन चाहिँ अवधारणा प्रस्तुत गर्नुभयो, यहाँ धेरै चाहिँ जनता समाजवादी पार्टीका साथीहरू हुनुहुन्छ। योभन्दा अगाडि म आफै पनि जनता समाजवादी पार्टीको पोलिट ब्युरो सदस्यको रूपमा थिएँ। लगभग लगभग एक वर्ष अगाडिबाट यो अहिले जुन जनता समाजवादी र जनता समाजवादी पार्टी भन्ने जुन एउटा दुईटा गुट भए, यी दुवै नेताहरू नेपाली राजनीतिमा पहिचान, अधिकार र समतामूलक समाज निर्माण गर्ने मान्यतामा उहाँहरू सबै दुवैजना विफल र कामयाबी हुनुहुन्न भन्ने मेरो निष्कर्षका साथ त्यहाँबाट विद्रोह गरेर संयुक्त नागरिक पार्टी निर्माण गरेका छौँ। भलै त्यति मात्रै होइन, नेपालको कुनै पनि राजनीति पार्टीले अहिलेसम्म भएका उत्पीडितहरूको मुद्दा, पहिचानको मुद्दा, समतामूलक समाज निर्माणको मुद्दा अहिलेसम्म भएका कुनै पनि राजनीति दलहरूले सम्बोधन गर्न सकेन। देश अहिले अत्यन्तै विकराल अवस्थामा भएको छ। संविधान सभाबाट जुन संविधान निर्माण गर्यौँ, आम नेपाली चाहिँ 20,000 नेपाली जनताको त्याग, तपस्या र बलिदानबाट त्यो संविधानले बोल्दछ सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक सहभागिता। तर यो दुवै यी सबै मूल्य र मान्यताका बीच अहिले राजनीति पार्टी र सत्ता र शक्तिमा भएका सबै राजनीतिक पार्टीहरू फेल भएका छन् र अहिले मुलुक अत्यन्तै गम्भीर मोडमा पुगेको छ। नेपालमा चाहिँ हामी उत्पीडित जनताले, सारा जनताले मानिदिनु पर्ने यहाँका भ्रष्टाचारीहरू, यहाँका चाहिँ भूमाफियाहरू, यहाँका चाहिँ गुन्डागर्दी शैलीमा रहेर चाहिँ गृह मन्त्रालय सम्हालिरहेका चाहिँ भ्रष्ट नेताहरू रहेकाले आज देश अत्यन्तै गम्भीर मोडमा पुगेको छ। यो गम्भीर मोडमा चाहिँ नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र पहिचान सहितको अधिकार सुनिश्चित गर्नुपर्नेमा त्यसको ठिक उल्टो दिशामा गयो र अहिले भर्खरै दुईटा पार्टी, एउटा पार्टी चाहिँ दुईटा भएका छन्। त्यसबाट चाहिँ त्यहाँ भएका सम्पूर्ण नेताहरू चाहिँ अधिकार र पहिचानको लागि उहाँहरू लाग्नु भएको छ र यहाँ अहिले चाहिँ के अरे यो पहिचानवादी मोर्चा घोषणा गर्नुभएको छ। म यहाँहरूलाई थोरै के भन्न चाहन्छु भने यो मोर्चाले सम्पूर्ण पहिचानवादीहरूको अधिकार सुनिश्चित गर्न सकोस्। यो मोर्चालाई म शुभकामना दिन चाहन्छु। साँच्चै नै उत्पीडितहरूको अधिकार, समतामूलक समाज निर्माण गर्ने, पहिचान र अधिकारको लागि त्याग, तपस्या र बलिदानीपूर्ण रूपमा अगाडि बढ्ने भएको होस् र यसमा हाम्रो संयुक्त नागरिक पार्टीको तर्फबाट यहाँहरूसँग हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्ने प्रतिबद्धता पनि म जाहेर गर्दै आफ्नो भनाइ यहाँ नै राख्न चाहन्छु। यो मोर्चालाई हार्दिक शुभकामना, बधाई दिन चाहन्छु। धन्यवाद, अभिवादन।
थोरै नै कुरा राख्छु। मलाई आज मात्रै टेलिफोन आयो। म के लेखिरहेको थिएँ भने पहिचानको बहिरङ्ग बयान भनेर लेख्दै थिएँ। म भर्खरै इलामबाट फर्केर आएको, निर्वाचनकै सिलसिलामा गएको थिएँ। त्यहाँबाट आएपछि केही अनुभूतिहरू, जमिनको अनुभूति र पहिचान के हो भन्ने बारेमा एउटा बहिरङ्ग बयान नै भएको छैन, त्यसको अन्तरङ्ग बयान त फेरि लेख्दै गरौँला भनेर बहिरङ्ग बयान लेख्दा लेख्दै डाक्टर साहबको फोन आयो। डाक्टर साहबको फोन आइसकेपछि एउटा यो सशरीर उपस्थित भएर चाहिँ ऐक्यबद्धता जनाउनु चाहिँ राम्रो कुरा हो। यो लेख्न त धेरैले लेखिसके पहिचानका कुराहरू, पहिचान पक्षधर, पहिचानवादी जो पनि। अस्ति इलाममा जाँदाखेरि गैर पहिचानवादी त कोही पो थिएन, सबै पहिचानवादी। बाफ्रे बाफ्रे, छुइ नसक्नु पहिचानवादी। हामी त डकेन्द्र सिंह थेगी मात्रै पहिचानवादी होला भनेको त नसक्नुका पहिचानवादीहरू निस्के। गर्दा गर्दै दक्षिणपन्थी, घोर दक्षिणपन्थीहरू पनि, धर्मनिरपेक्षता विरोधीहरू, हिन्दू धर्म सापेक्ष र राजतन्त्रका पक्षधरहरू पनि त्यही पहिचानवादीहरू। अब यो पहिचानको यस्तो गलत अर्थ लगाएपछि मैले नै लेख्नुपर्छ भनेर मैले ठ्याक्कै एक प्याराग्राफ मात्रै लेखिसकेको थिएँ, पहिचानको बहिरङ्ग बयान भन्ने। डाक्टर साहबको फोन आइहाल्यो, म कुदिहालेँ। यो एउटा तर्क के छ भनेदेखि लेख्ने मात्रै, पढ्ने मात्रै गर्ने होइन, सँगसँगै अभ्यास गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। म लिम्बुवानको आन्दोलनमा लाग्दाखेरि पनि जुलुसहरूमा पनि हिँड्नुपर्छ, लेख्नु पनि पर्छ, पढ्नु पनि पर्छ, जनतालाई सम्झाउनु पनि पर्छ भन्ने दृष्टिकोणमा थिएँ। नत्र रातो मुला जस्तो हुन्छ बाहिर। तपाईँहरूले देख्नुभएको होला रातो मुला, मुला रातो हुन्छ बाहिर, काट्दा भित्र सेतो हुन्छ। त्यो बेकारको रातो मुला हो। रातो मुला भनेको गाजर जस्तो हुनुपर्छ, काट्दा पनि हेर्दा पनि रातो, काट्दा पनि रातो हुनुपर्छ। त्यसैले गर्दाखेरि हामीले कहिले पनि यो पहिचानको मुद्दालाई टु कलर्स, मैले भन्ने गरेको छु, टु कलर्सको रूपमा देखाउनु हुँदैन। बाहिर देखाएर मन्त्री खाने, श्रीमतीलाई चाहिँ के भनेदेखि सांसद बनाउने, सालीलाई के बनाउने, यो काम गर्नु हुँदैन। पहिचानलाई बेच्न पाइँदैन। यो पहिचान भनेको वाद हो, विचार हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ, म आजै सक्ने थिएँ, आज सक्दिनँ होला, भोलिसम्ममा यसको विषयमा लेख्छु भन्ने लागेको छ। भोलिसम्ममा कुनै अखबारहरूमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। म खास गरिकन पत्रकारिताको माध्यमबाट पहिचानको पक्षधरता उकालिरहने गर्ने मान्छे हो। त्यसले गर्दाखेरि पहिचान एउटा वाद हो, अबको शताब्दीको एउटा वाद हो, विचार हो। हेर्नुहोस्, यसमा धेरै तर्क गर्न सकिन्छ, तर खगेन्द्रजीले समय अलिकति कम दिनुभएको हुनाले म धेरै तर्क अहिले गर्दिनँ, म लेखनीमा त्यो तर्कहरू गरौँ। त धेरै तर्कहरू गर्न सकिन्छ। यो विचार हो कि होइन, यो दर्शन हो कि होइन, यो राजनीतिकी हो कि होइन, वैचारिकी हो कि होइन। पहिचान भनेको यहाँ धेरै प्रश्नहरू तपाईँहरूलाई अन्यल हुन्छ। पहिचान भनेको जातीय कुरा हो कि भन्ने पनि छ। यो 1831 अगाडिको चाहिँ नि एलम्बरले हाफ प्यान्ट लगाएको फोटो राखेर राजा बनाउने हो कि भन्ने खालको पनि तपाईँहरूलाई पर्न सक्छ। त्यो होइन। यो आजको आर्थिक, सामाजिक, सांस्कृतिक सन्तुलन अनुसारको राज्य हो, यो आधुनिक राज्य हो। हेर्नुहोस्, पहिचान भनेको। तर त्यो ऐतिहासिक निरन्तरता हुनुपर्दछ। त्यो हिस्ट्री, इतिहास, पहिचान र अधिकार। अझ अन्तरङ्ग बयानमा त अधिकारका कुराहरू पनि आउँछन्, बहिरङ्ग बयानमा नामाकरणका कुराहरू आउलान्, त्यसका संरचनाका कुराहरू आउलान्, त्यसका साथ सिमानाका कुराहरू आउलान्। तर अन्तरङ्ग बयानमा त्यसको अन्तर्वस्तु, भोलि हामीले त्यहाँ किराँत बनायौँ या लिम्बुवान बनायौँ या किराँत लिम्बुवान बनायौँ या अथवा के बनायौँ भने त्यसको अन्तरङ्ग चाहिँ के हुने भन्ने विषयमा पनि हामीहरूले आजदेखि ख्याल गर्नुपर्छ। त्यसैले गर्दाखेरि यो पहिचानवादी मोर्चाले जुन नाम राखेको छ, आखिरमा यो वादै हो, यो विचार नै हो। यसलाई मेरो अन्तर्हृदयदेखि नै ऐक्यबद्धता छ, पुरै गाजरी ऐक्यबद्धता, रातो मुला जस्तो होइन, बाहिर बाहिर भन्ने भित्रभित्र सेतो देखाउने होइन, टु कलर्स होइन यसमा, र वान कलर्सको चाहिँ नि मेरो ऊ हो। यो आधुनिक राज्यको परिकल्पना पनि हो। यो तपाईँहरूले सोच्नु होला, यसलाई साम्प्रदायिक किसिमको, लिम्बूहरूको, राईहरूको त्यो सम्भवै छैन। त्यो आजको दुनियाँमा, आजको सामाजिक सन्तुलनमा, आजको सांस्कृतिक सन्तुलनमा त्यहाँ इसाईहरू पनि छन्, त्यहाँ बहाई पनि पुगेका छन्। अहिले तपाईँको हाम्रो एक नम्बर प्रदेशमा बहाई धर्मावलम्बी त्यहाँ तपाईँहरू धेरै नसुन्नु भएको होला। त्यो चाहिँ के भनेदेखि दुबी र खनार साइडमा जानुभयो भने बहाई धर्मावलम्बी पनि भेट्नुहुन्छ।
त्यहाँ हिन्दू मात्रै छैनन्, त्यहाँ मुस्लिम मात्रै छैनन्, त्यहाँ चाहिँ के भने किराँतहरू मात्रै छैनन्, त्यहाँ चाहिँ इसाईहरू मात्रै पनि छैनन्, त्यहाँ सिखहरू पनि छन्, धरानमा सिख धर्मावलम्बीहरू पनि छन्, जैन धर्मावलम्बीहरू पनि छन्। त्यसले गर्दाखेरि यो हाम्रो आजको सामाजिक, सांस्कृतिक, आर्थिक, भौगोलिक सन्तुलन अनुसारको पहिचानको पक्ष ओकल्ने, पहिचानको पक्षधरता गर्ने र त्यही अनुसारको नामाकरण गर्ने र त्यही अनुसारको अन्तर्वस्तु राख्ने आधुनिक राज्य हो। यो कुनै साम्प्रदायिक राज्य होइन। साम्प्रदायिक राज्य आजको दिनमा एक दिन पनि चल्नेवाला छैन। यो लिम्बूको राज्य पनि होइन, यो किराँतको पनि राज्य पनि होइन। तर उत्पीडित जातिहरूको, उत्पीडित वर्गहरूको पहिलो मुक्तिको शर्त, पहिलो प्रश्न हुन्छ र लिम्बुवानवासीहरूको मुक्तिको प्रश्न दोस्रो शर्त हुन्छ। यी दुई शर्तहरू पुरा गरेपछि यो पहिचानवाद चाहिँ के भनेदेखि स्थापित हुन्छ। यो पहिचानवादी मोर्चाले र डाक्टर साहबले त्यसै अनुरूपको सङ्गठनहरू निर्माण गर्नुहोला, त्यसै अनुरूपको मोर्चाहरू निर्माण गर्दै जानुहोला। त्यसमा हाम्रो ऐक्यबद्धता छ। हाललाई शुभकामना छ। यो कुरा स्थापित गर्नुभयो भने मेरो बधाई पनि हुनेछ। धन्यवाद।